जङ्गलमा हाम्रो खाजा रेडी भयो है त, दाउरा काट्नेहरूको खाजा। हेलो साथीहरू, नमस्कार, स्वागत छ फेरि आजको भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि म चाहिँ आज चाहिँ बारीमा झरेर भिडियो सुरु गरिरहेको छु। म चाहिँ अब तल जङ्गलमा दाउरा काट्ने आज एक दुईजना खेताला भनेको छु। अब दाउरा काट्नको लागि खाजा यहाँ झोलामा थोरै थोरै बोकेर जाँदैछु। तल छ जङ्गल पनि कहाँनिर हो मलाई पनि खासै थाहा छैन, अब सुन्दै जानुपर्नेछ, सुन्दै जानुपर्नेछ। बिहानभरि हुस्सु लाग्यो, अहिले चाहिँ घाम लागिरहेछ, तातो तातो घाम लागिरहेछ। अनि अब चाहिँ म जाँदैछु जङ्गल। जङ्गल यो चाहिँ के हिँड्ने बाटो, मान्छे पनि हिँड्छौँ यहाँबाट चाहिँ, मृग नि हिँड्छ, स्याल पनि हिँड्छ, बनढाडे पनि हिँड्छ, सबै कुरो हिँड्छ। अनि बाटो यस्तो छ, घारी घारी जानुपर्ने छ। अब आरा कहाँ रेङ रेङ कराएको सुनिन्छ, त्यतै जानुपर्ने छ। म चाहिँ यहाँ आएको पनि धेरै वर्ष भइसक्यो, 22 वर्ष त भइसक्यो होला। तर म त्यो ठाउँ घरदेखि निकै तल पर्छ, बाटोदेखि माथि, गाउँदेखि तल पर्ने ठाउँ हुनाले म चाहिँ पुगेको छुइनँ। आज जाँदैछु, कताबाट हो त्यहाँ सुन्दै सुन्दै जानुपर्नेछ। घाम लागिरहेछ आज त, गर्मी गर्मी छ। घाम लाग्यो घमाइलो मनै रमाइलो भन्दै म चाहिँ जाँदैछु। घरमा लाउनको लागि भाटा खिपेर रेडी पार्नु भएको रहेछ काकाले, रामबहादुर काकाले। अब नयाँ घर बन्दैछ उहाँको पनि, त्यही भएर हाम्रो गाउँघरमा चाहिँ ताला छाप्नुको लागि काठहरू, सखुवाको काठ, चिलाउनेको काठहरूमाथि भाटा मिलाएर राखेर माटो छाप्ने चलन छ तला छाप्दा। त्यसकै लागि चाहिँ यो भाटा रेडी गर्नुभएको रहेछ काकाले। कुरै कुरो कुरै कुरो, कतिको कुरो, कुरै कुरो। ओह्रालै ओह्रालो जानुपर्ने छ साथीहरू। म चाहिँ ढाड दुखेर छिटो हिँड्नु पनि हुँदैन, खुट्टा बिरामी भए पनि खेतालाहरूलाई, काम गर्नेहरूलाई खाजा लगिदिउँ भनेर बिस्तारै झर्दैछु। के गर्नु र, यो ढाडको बिरामी, ढाड नदुख्ने भन्ने चाहिँ प्रायः जसो अहिले कोही पनि छैन जस्तो लाग्छ। मेरो पनि त्यस्तै, डक्टरलाई देखायो नसा च्यापिएको छ भन्छ, अपरेसन गर्नु पनि डर लाग्छ। के गर्नु र, बरु दुख्दै खप्दै सहँदै हिँडिरहेको छु म चाहिँ। उकालो आउनु अब झर्दा त झरिहालिन्छ, उकालो आउनु चाहिँ गाह्रो हुन्छ। जङ्गल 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 कता हो। आज त बाँदरहरू पनि रहेनछ, नत्र कम्ती बाँदर हुन्थ्यो त यतातिर। यता हुँदै हुँदै जानु पर्ला। उन्धै उन्धै हाम्रो रेशमानले भने जस्तो उन्धै उन्धै झर्नु पर्ला। हे उकालीमा पनि हजुर यता नि जङ्गल, यता नि जङ्गल। लु जङ्गल त यता त ठुलो रहेछ त, म त आइ नै पुगेको रहेनछु नि। ए ऊ तल रहेछ, कराउँदैछ। ए बुबुको बाख्रा त तेर्सै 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 कहाँ गएको बाख्राहरू। अनि यसरी चर्नेहरू। अब म थुप्रो तल पो रहेछ त यिनीहरू त। लु गयो बुबुको बाख्रा पनि।
बाँदर हिँड्ने, मृग हिँड्ने बाटो रहेछ यता। यता त भिर पनि रहेछ। म मेरो यही भिरमुनि रहेछ दाउरा काट्नुपर्ने ठाउँ। म चाहिँ लु कहिले पनि आइपुगेको थिइनँ है। चिउरीको फेदमा पुग्छ अरे। धन्न बुबु भेटेछु गोठाला, नभए कराउँदाको हैरान हुन्थेछु है। यहाँबाट यताबाट के अप्ठ्यारो ठाउँ रहेछ त हौ। यहाँ पनि भिर रहेछ, उताबाट घुमेर पो रहेछ। हे बरै हे बरै, यता त दाउरै नाथे त कति हो कति चाहिँ बाख्रा हिँडेको हो कि मृग हिँडेको हो कि। आम्मामामा, यस्तो ओह्रालो यहीँबाट झर्नुपर्ने रहेछ नि हौ। यहाँ रहेछ, यहाँ रहेछ हाम्रो जङ्गल भन्ने कुरो। म माथि नै होला भनेर के को यत्रो भिरमुनि रहेछ। यहाँ दाउरा काट्नु पर्ने भयो अब। चेपियो चेप्ने हो। म अब यहाँ खाजा पकाउनुलाई चुल्हा बनाइसकेँ, उता दाउरा काट्दैछन्। अब म यहाँ खाजा पकाउने आगो फुकेर उता दाउरा काट्नेहरू खाजा पकाउँछु म चाहिँ। चुल्हा बनाएर आगो फुकिसकेँ अब। ल मैले आगो फुकिसकेँ, अब दाउरा खोजेर लाउनु पर्यो। दाउरै दाउरा छ नि। बल्ल मेरो आगो बल्यो मेरो चुल्हामा। ल अब यहाँ चाउचाउ उमाल्ने। ला यसको सिट्ठी झरेछ त। यहाँ छ, यहाँ धनियाँ छ, यहाँ नुन खुर्सानी छ। यो त के को दाउरा रहेछ? दाउरा काट्दैछन्। हामी तिनजना छौँ आज दाउरा काट्ने। हुन्छ होला, हाम्रो त्यो ठुल्ठुलो छ नि त। अब खाजा पाक्दैछ। हो नि त, यसो अन्दाज गर त। अब मसिनो त्यो लग्दिनँ नै म, ठुल्ठुलो मात्रै लग्छु। मसिनो ओखरे। अहिलेको चाउचाउ त यति आउँदो रहेछ हौ भन। धनियाँ पनि छ। ठुल्ठुलो एक ट्र्याक्टर लानु भनेको म को नि त हौ। निकै हुनुपर्ने त, हेर त तल। को नि त ओखरेले कता लडायो त? ऊ त्यो ढाल्ने ढालौँ न त। यसरी बटारेर खानुपर्छ धनियाँ मनियाहरू। को यहाँ चकिङ बोर्ड कता छ नि हौ। ला अनि भयो त, यसो गरेर सुप मात्रै धेर भएछ नि त हौ। होइन हौ, चाउचाउ त अहिले त यति पो हुँदो रहेछ त हौ। यो प्रिमियम त लास्टै पो ठग्नु थालेछ त हौ। 10 रुपियाँको जति पनि छैन हौ।
खाजा पाक्दैछ यहाँ जङ्गलमा। प्लास्टिक चाहिँ म सबै होइन, कता छ है? ऊ तल छ है रबिन। जोग्यो है, ओखरेले नहेरी फाल्दैछ। यो प्लास्टिक लानुपर्छ घरै।
टेन्सन नगरौँ न, भरे यो दाउरा काटेकोले खुकुरी राम खानुपर्छ ल।
अँ, खुकुरी।
हो।
कोही बेला त रुगा लागेको निको हुन्छ त हौ रबिन। होइन, अनि किन त्यता गएको तिमी चाहिँ? यता आऊ न बरु अब यहाँ। अब खाजा खाउँ। ए, अनि त्यो त घारी नपन्साइ कसरी त अनि? हाम्रो तरकारी पाक्दै, हाम्रो यहाँ जङ्गलमा खाजा चाउचाउ पाक्दैछ। अब धनियाँ लगाइयो, नुन खोर्सानी, टक्क उमालेर खाने हो नि त। हाम्रो खाजा अब रेडी भयो। जङ्गलमा हाम्रो खाजा रेडी भयो है त। दाउरा काट्नेहरूको खाजा। अब खाजा पाक्यो, यो आगो चाहिँ अब मारिहाल्नुपर्छ जङ्गलमा। डर लाग्छ। यहाँ बासी भात छ, अब चाउचाउसँग टक्क खाने हामी। खाएर हिँड्यो। अब यो भोलि ट्र्याक्टरबाट लानुपर्छ यो दाउरालाई। अब यता अब काटिसक्यो। हाँ? त्यता ओखरेले लान्छ यताको। दाउरा काटेर जङ्गलबाट घरमा आइसकेँ। सबैलाई बाई बाई।